दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सादा पोसाकमा घुमुवा प्रहरी परिचालनमा रोक लगाइएको छ। नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न माताहतका निकायहरूलाई निर्देशन दिएको हो। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले बिहिबार सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले माताहतका प्रहरी युनिटमा उक्त परिपत्र गरिसकेको जानकारी दिएका छन्। त्यस कार्यालय र तथा माताहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत भएका तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई उनीहरूको काम कारबाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउनु हुन निर्देशन अनुरोध छ। परिपत्रमा गृहमन्त्रीले निर्देशन दिएका छन्। यसैबीच यता हिरासत छल्न अस्पताल बस्ने प्रवृत्तिबारे गृहमन्त्रीले मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी गृहमन्त्री रवि लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत छल्नको लागि जेलमा नबस्नको लागि अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव माग गरेका छन्। छलफलमा गृहमन्त्री रवि लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन गरी व्यथिति न्यूनीकरणका उपायकरण सडकको सम्बन्धित प्रतिवेदन दिन आग्रह गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्ने बताइएको छ। विभिन्न घटनाको अनुसन्धान तथा अभियोजनका लागि पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा राख्नु पूर्व मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 अनुसार कार्यविधि स्वास्थ्य परीक्षण गर्नुपर्ने र अभियुक्त बिरामी भई उपचार गराउनु पर्ने देखिएमा अदालत र मुद्दा हेर्ने अधिकारको उपचारको व्यवस्था गर्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय हुँदा जनस्तरबाट पनि प्रश्न उठ्ने गरेको भन्दै यस्तो आग्रह गरेको रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आसन्न उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2 बाट मिलन लिम्बूलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सनका लागि 6 जनाको नाम सार्वजनिक गरेको थियो। तीमध्ये लिम्बूलाई सर्वसम्मत उम्मेद्वार बनाइएको हो। लिम्बूले यसअघि नै स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरिसकेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसँग संवाद गरेपछि उनी सो पार्टीमा आबद्ध भएका थिए। यसअघि नेकपा माओवादी केन्द्र निकट रहेका लिम्बू सो दल त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको निकै ठूलो घम्साघम्सी इलाम क्षेत्र नम्बर 2 मा हुने पक्का पक्की भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले भित्र निकै ठूलो हैलाखुइला मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले आफ्ना उम्मेद्वार इलाम क्षेत्र नम्बर 2 मा उठाएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको कारणले गर्दा गठबन्धन फुट्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। केपी शर्मा ओली रिसाएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमसा गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पछिल्लो भूमिकाको आलोचना गरेका छन्। ओलीले काङ्ग्रेसले सत्ताबाट बाहिरिएको चटपटीको आक्रोश सदनमा पोखेको पनि आरोप लगाएका हुन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमसा गरेको आरोप लगाएका छन्।
झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरिरहेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमासा गरेको आरोप लगाएका छन्। उनले भने आफैले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमासा गरेको छ। यस्तै केपी शर्मा ओलीले अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्। उनले एमाले कसैसँग घाँटी नजोडेको पनि स्पष्ट पारेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दल संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टिआरसीमा लचिलो नहुने बताएका छन्। साप्ताहिक पत्रिकामा सम्पादकहरूसँग बिहिबार भएको छलफलमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोचे जस्तो लचिलो काङ्ग्रेस नहुने बताएका छन्। विधेयकबारे संसदीय समितिमा छलफल भइरहेको छ। टिआरसीमा काङ्ग्रेस त लचिलो छँदैछ, अब एमालेलाई सहमत गराउन सकिएमा सांसदबाट टिआरसी पास हुन सक्छ भन्ने सोचले नै प्रचण्डले काङ्ग्रेस छोडेको हुन सक्ने मेरो ठम्मै रहेको छ। तर टिआरसीमा प्रचण्डजीले सोचे जस्तो काङ्ग्रेस लचिलो हुन नसक्ने उनले थप स्पष्ट पारेका छन्। उनले आफ्नो कारण गठबन्धन नटुटेको दावी गरेका छन्। मेरो कारणले प्रचण्ड काङ्ग्रेस छाडेर हिँडेका होइनन्। मुख्य कुरा 10 महिनापछि प्रधानमन्त्री छाड्नै पर्ने बाध्यताले कुर्सी जोगाउन र अर्को टिआरसी होला उनले भनेका छन्। कोइरालाले संविधानमा सुधार जरुरी रहेको उल्लेख गर्दै काङ्ग्रेस र एमाले लगायतका दलहरू नमिलेसम्म संविधानमा आवश्यक सुधार गर्न सम्भव नहुने बताएका छन्। नेता डाक्टर कोइरालाले काङ्ग्रेसको आगामी महाधिवेशन समयमै हुने आशंका व्यक्त गरेका छन्। आगामी महाधिवेशन नियमित रूपमा गर्ने हो भने 2 वर्षभित्रै गर्नुपर्दछ, तर हाम्रो महाधिवेशन 2 वर्षभित्र हुने कुरा मलाई विश्वास नभएको उनले टिप्पणी गरेका छन्। यसैबीच यता देउवासँगको गोप्य भेटपछि फेरि प्रचण्डको बोली फेरिएको छ। मैले अर्को उथलपुथल गर्न बेर लगाउँदैन भनेर चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता गठबन्धनले पनि काम गर्न नसके आफू पद ओगटेर बस्ने पक्षमा नरहेको जिकिर गरेका छन्। सिंहदरबारमा हिजो आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परिणाम देखिने गरी काम गर्नकै लागि नयाँ सत्ता समीकरण बनाएको भन्दै आफू पद ओगटेर बस्ने पक्षमा नरहेको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गोप्य भेट भएको भोलिपल्टै अर्को उथलपुथलको कुरा आएको हो। यसअघि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गरेकै दिन आफू बाँचुन्जेल देशमा उथलपुथल हुने बताएका थिए। उनले भने सुशासन कायम गरेर विकासलाई गति दिने काम पनि भएका छन्। अहिले समीकरण चेन्ज भएको छ। गण्डकीको मुख्यमन्त्रीज्यूले उथलपुथलकारी कदम भनिदिनु भयो। उथलपुथल त मैले भनेको थिएँ, म साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो अरूलाई भनेको होइन, मैले मेरै लागि भनेको, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यता भने गठबन्धन भत्किए पनि पोहोर जस्तो शेरबहादुर देउवा चिन्तित नदेखिएको बताइएको छ। भेट्न जानेलाई धैर्य गरौँ भनेका बताइएको छ। आलोपालोमा 10 महिनापछि प्रधानमन्त्री पाउने अपेक्षामा रहेका शेरबहादुर देउवा सत्ता समीकरण फेरिएपछि चुपचाप बुढानीलकण्ठस्थित निवासमा बसिरहेका छन्। सामान्यतया आफू प्रतिकूल राजनीतिक घटनाक्रम हुँदा आरोप प्रत्यारोपमा उत्रिने नेपालका नेताहरूको चलन छ। प्रतिस्पर्धी पार्टीका नेताहरूप्रति आक्रोश व्यक्त गर्ने होडबाजी नै चल्छ। अप्रत्याशित रूपमा सत्ताबाट बाहिरिनु परे पनि देउवा निकै शान्त देखिएका छन्। गत स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहितका दलसँग गरिएको गठबन्धन अघिल्लो वर्षको 10 पुसमा भत्किँदा देउवामा ठूलो बेचैनी छाएको थियो। तर यसपटक आफूले गठबन्धन जोगाउन जनाएको सबै प्रतिबद्धता र अग्रसरताबीच समीकरण टुटेपछि देउवा शान्त देखिएका छन्। गत स्थानीय प्रदेश तह तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस माओवादी सहितका दलले एक अर्कालाई दिएको मतले बाँधिएका थिए। यसैले 10 पुसमा गठबन्धन टुट्दा सभापति जी चिन्तित हुनुहुन्थ्यो भनेर बताइएको छ। सोही रियलाइजेसनपछि तत्काल त्यसलाई सुधार्नतर्फ लागेका थिए। त्यो भयो पनि देउवा निकट स्रोतले भनेको छ। तर यसपटक प्रतिबद्धता जनाउँदा र गठबन्धनप्रति इमान्दारिता देखाउँदा पनि गठबन्धन टुटेपछि सभापति शेरबहादुर देउवालाई कुनै पछुतो नभएको समेत बताइएको छ। गठबन्धन भत्किएपछि पनि पोहोर जस्तो चिन्तित देउवा नभएको देखिएको छ।
यसैबीच यता धरानका मेयर हर्क साम्पाङ राईले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचान पक्षधरहरूले उठाएको उम्मेद्वार डकेन्द्र सिंह थेगी लिम्बूको पक्षमा उभिन तथा जिताउन आग्रह गरेका छन्। केही दिनदेखि उनी उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार जिताउनु पर्ने पक्षमा वकालत गर्दै आएका थिए र रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उनी खनिँदै आएका छन् र तथा नाम गाली सार्वजनिक रूपमै गाली गरेका छन्। बिहिबार उनले सामाजिक सञ्जालमा भिडियो राखेर लिम्बूको पक्षमा मत मागेका हुन्। लिम्बू कोशी प्रदेश नामाङ्करणको विरोधमा बनेका पहिचानवादी पक्षधर मोर्चाको समर्थनमा उम्मेद्वार बनेका हुन्। एमालेबाट सुवाङ नेमाङ र राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले उम्मेद्वार चयन गरिसकेका छैनन्। मेयर हर्क साम्पाङले अन्य दलका उम्मेद्वार आलाकाँचा रहेको र दलको उम्मेद्वारले जिते कामै गर्न नसक्ने भन्दै स्वतन्त्रबाट जितेका काठमाडौँका मेयर बालेन शाह आफू र धनगढीको मेयरको कामले स्वतन्त्रले जितेमा कति काम हुन्छ भनेर देखिएको तर्क गर्दै डकेन्द्रको पक्षमा वकालत समेत उनले गरेका छन्। यसैबीच यता शिक्षा मन्त्री सुमना श्रेष्ठलाई क्वार्टरमा बस्न सुझाव दिने सहसचिवको सरुवा भएको छ भने 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। हाजिर गरी बिना जानकारी कार्यालयबाट बाहिर गएको सम्बन्धमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयका 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। चैत 14 गते मन्त्रालयका विभिन्न महाशाखा तथा शाखामा गरिएको आन्तरिक छड्केमा ती कर्मचारी हाजिरी गरी मन्त्रालयबाट बाहिरिएको पाइएको जनाइएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयको प्रशासन शाखाबाट छड्के गरिएको थियो। कार्यकक्षमा नभेटिने तथा कार्यालय समयको पालना नगर्ने कर्मचारीलाई सोधिएको स्पष्टीकरण चित्तबुझ्दो नआए कानुन बमोजिम कारवाही हुने मन्त्री श्रेष्ठको सचिवालयले चेतावनी तथा जानकारी दिएको छ। यस किसिमका अनुसन्धान, अनुगमन तथा छड्के मन्त्रालय अन्तर्गतका विभाग तथा कार्यालयमा समेत निरन्तर रूपमा हुने र कार्यालय समयमा बिना जानकारी अनुपस्थित हुने तथा तोकिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कानुन बमोजिम कारबाही गरिने जानकारी प्राप्त भएको छ। यसैबीच दुई सहसचिवको सरुवा गरिएको बताइएको छ। यसैबीच यता पद जानु 2 दिन अघि भरत सिंहले रुसको श्रम स्वीकृत खोलेको खुलासा भएको छ। 370 जना सरकारकै अनुमतिमा उडेको समेत खुलासा भएको हो। लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बनेका शरद सिंह भण्डारीले सरकारबाट बिदा हुनु 2 दिन अघि रुसको श्रम स्वीकृत खुल्ला गरिदिएको पाइएको छ। श्रम रोजगार तथा सुरक्षा मन्त्री सामाजिक सुरक्षा मन्त्री रहेका उनले फागुन 16 गते श्रम स्वीकृत खुला गरिदिएका थिए। त्यसको 2 दिनपछि भण्डारी मन्त्रीबाट हटेका थिए। तर जाने बेलामा भण्डारीले एउटा म्यानपावर कम्पनीका लागि श्रम स्वीकृत दिने निर्णय सचिव स्तरीयबाट गराएको खुलासा भएको छ। सरकारले गएको पुस 19 गते रुसमा श्रमिक रोक्न श्रम स्वीकृत नै बन्द गर्ने निर्णय गरेको थियो। तर यो वर्ष पनि वैदेशिक रोजगार विभागबाट 370 जना रुस पुगिसकेको तथ्याङ्कले देखाइसकेको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेले यो वर्ष फागुन महिनासम्म 370 जनालाई रुसका लागि अन्तिम श्रम स्वीकृत लिएको बताएका छन्। गत वर्ष 386 जनाले रुसका लागि अन्तिम श्रम स्वीकृत लिएको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले पार्टी कार्यालयको अध्ययन भ्रमण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा एमालेको पार्टी कार्यालयको भ्रमण गरेको छ। बिहिबार रासपाका महामन्त्री डाक्टर मुकुल ढकाल नेतृत्वको टोली ललितपुरको च्यासल स्थित एमालेको पार्टी कार्यालय भ्रमणमा पुगेको हो। राजनीतिक दलको आन्तरिक प्रशासन एवं व्यवस्थापनका बारेमा ढकालले टोलीले एमालेको केन्द्रीय कार्यालयमा आपसी अध्ययन भ्रमण गरेको रासपाले जनाएको छ। महामन्त्री डाक्टर मुकुल ढकालको टोलीमा पार्टी केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदी यसैबीच तथा कर्मचारीहरू शुभराज शिल्पकार र सोनु लामा लगायतको सहभागिता थियो। यसैबीच भ्रमणका क्रममा एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली, उपमहासचिव विष्णु रिमाल, केन्द्रीय सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी, परराष्ट्र मामिला विभाग प्रमुख राजन भट्टराई तथा कार्यालय सचिव भीष्म अधिकारी लगायतसँग छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको थियो। ढकालको टोलीलाई नेकपा एमालेका नेताहरूले पार्टी कार्यालयका आन्तरिक व्यवस्थापनका विधि पक्षधरहरूबारे जानकारी दिएको समेत बताइएको छ।
यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका दुई मन्त्रीको जिम्मेवारी तोकिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले नागरिक उन्मुक्ति पार्टी नाउपाका दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। नाउपाका सबै मन्त्रीको उपस्थितिमा लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास मन्त्रालय र खुशीराम चौधरीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको मुख्यमन्त्री कार्यालयले जानकारी दिएको छ। यसैबीच जिम्मेवारीको पत्र समेत बुझिएका ती दुई मन्त्रीहरूको हिजो 11 बजे औपचारिक रूपमा पदभार ग्रहण हुने जनाइएको थियो भने सत्ता जोगाउन अझैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री शाहीले नाउपाले समर्थन फिर्ता लिने सम्मको निर्णय गरिसकेपछि पनि नाउपाकै मन्त्रीलाई जिम्मेवारी दिन लागेको बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको पहिलो प्रहरी बढुवा नै विवादमा परेको बताइएको छ। 12औं नम्बरका बढुवा हुँदा पहिलो र छैठौं नम्बरका छुटेको बताइएको छ। रवि लामिछाने गृहमन्त्री भएपछि नेपाल प्रहरीमा निस्किएको पहिलो बढुवा विवादमा परेको छ। बढुवा सिफारिस समितिले बुधबार बेलुका जनपद समूहमा रिक्त 8 एसपीका लागि डीएसपीहरूको नाम सिफारिस गरेको थियो। पद रिक्त भएको लामो समय भए तापनि रोकिएको थियो। रोकिनुको कारण थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिगत सुरक्षामा खटिएका विनोद घिमिरेलाई समेत हटाउनु पर्ने बाध्यता। रिक्त सङ्ख्या 8 हुँदा घिमिरे 12औं नम्बरमा थिए। बढुवा सिफारिस भएका राजन लिम्बू र 9औं नम्बरमा रहेका सन्तोष तामाङलाई छुटाउन गाह्रो थियो। यसैबीच उनीहरू दुवै प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिएसओ र पूर्व पिएसओ हुन् भने अन्तमा बुधबार यी दुवैलाई समेटेर बढुवा सिफारिस सूची सार्वजनिक हुँदा बढुवाका लागि पहिलो नम्बरमा रहेका प्रदीप बहादुर छेत्री र छैठौँ नम्बरमा रहेका नारायण रञ्जितकारलाई छुटाएर 9औं स्थानका तामाङ र 12औं नम्बरका घिमिरे अगाडि तानिएको बताइएको छ। यो सँगै गृहमन्त्रीको आलोचना भएको हो। यसैबीच यता सर्लाहीबाट 10 निरीक्षक निष्कासित भएका छन्। एकजनाले हिरासतबाटै परीक्षा दिएका छन्। सर्लाहीबाट माध्यमिक शिक्षा परीक्षा एसईका 10 परीक्षा निरीक्षक निष्कासनमा परेका छन्। हिजोदेखि सुरु भएको परीक्षामा मर्यादा कायम नगरेको आरोपमा 10 जना परीक्षा निरीक्षकलाई कारबाही गरिएको हो। कारबाही स्वरूप उनीहरूलाई जारी एससीमा निरीक्षकका रूपमा बस्न नदिने गरी निष्कासन गरिएको शिक्षा विज्ञान तथा सामान्य एकाइका निमित्त प्रमुख रामवृक्ष महतोले जानकारी दिएका छन्। कारबाहीमा पर्ने निरीक्षक जिल्लाका दक्षिण क्षेत्रका परीक्षा केन्द्रका रहेका जनाइएको छ। गैडेता नगरपालिका स्थित बेडी भोला माध्यमिक विद्यालय लगायतको रहेको बताइएको छ। यसैबीच जिल्लामा छिटपुट बाहेक पहिलो दिनको एससी परीक्षा शान्तिपूर्ण भएको समेत बताइएको छ। देशैभरि सो स्थानमा बाहेक सबै स्थानमा शान्तिपूर्ण एससी परीक्षा भएको बताइएको हो। यसैबीच यता एमडीएमएस खरिदमा भ्रष्टाचार ठहर भएको छ। दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष सहित 19 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष, निर्देशक, उपनिर्देशक लगायत 19 जना विरुद्ध 91,98,30,882 रुपियाँ बराबरको बिगो मागसहित विशेष अदालतमा हिजो भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसैबीच मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा एमडीएमएस खरिदमा अनियमितता गरेको अभियोगमा आयोगले प्राधिकरणका पूर्वाध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झा, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालवाला निर्देशकहरू दिपेश आचार्य, सुरेन्द्र हडा र अच्युत नन्द मिश्रलाई प्रतिवादी बनाएको हो। अख्तियारले प्राधिकरणका उपनिर्देशक मीन प्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवती राम पन्थ लगायतका पनि मुद्दा दायर गरेको छ। यस्तै अनियमितता गरेको आरोपमा दुईवटा कम्पनी र प्रतिनिधि विरुद्ध पनि मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले सरकारी कर्मचारी र अन्य सरकारवाला कम्पनीहरूको हकमा फरक फरक दावी रहेको बताएका हुन्। यसैबीच यता सन्दीप लामिछानेको पहिलो सुनवाई चैत 23मा हुने भएको छ। उच्च अदालत पाटनले नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको पहिलो सुनवाईको मिति तोकेको छ। बलात्कार आरोपित सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको फैसला पुनर्अवलोकनका लागि उच्च अदालतमा निवेदन दिएका थिए। तारिका बुझेकाले अब पहिलो सुनवाई चैत 23 गते शुक्रबार हुने उच्च अदालत पाटनका सूचना अधिकारी अर्जुन आचार्यले जानकारी दिएका छन्। एक पक्षले मात्र पुनर्अवलोकनको निवेदन दिएको भए चैत 23मा झगडिया झिकाउने आदेश हुने थियो, तर सरकारी पक्ष पनि पुनरावलोकनका लागि गएको दुवै पक्षलाई एक अर्काको पुनरावलोकन सुनाउने काम हुनेछ। त्यसपछि दुवै निवेदकलाई सँगै राखेर निरन्तर सुनाइ हुने उच्च अदालतले जनाएको छ। गत वर्ष गौशाला 26 ले क्रिकेटर सन्दीप विरुद्ध बलात्कारको मुद्दा दर्ता गराएकी थिइन्। उक्त मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको कैद सजाय सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाएपछि सन्दीप उच्च अदालत पाटन गएका हुन्। सरकारी पक्ष पनि उनी नाबालिग नै रहेको भन्दै फैसला पुनरावलोकनका लागि गएको छ। यसैबीच यता कर्णालीको चिसापानी पुलबाट हाम फालेर कर्णाली नदीमा बेपत्ता भएका लोकेन्द्र साईको शव फेला परेको छ। गएको सोमबार होली खेलेपछि कर्णाली पुलबाट 17 जना युवाहरूले हाम फालेका थिए। तीमध्ये लम्कीचुवा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साई बेपत्ता भएका थिए भने साईको शव टिकापुर सन्की घाटमा फेला परेको लम्कीचुहा नगरपालिकाका प्रवक्ता लव साईले जानकारी दिएका छन्। होली खेलिरहेका युवा फोटो खिच्न भन्दै कर्णालीको पुलमा पुगे र त्यहाँबाट हाम फालेका थिए। पुलबाट हाम फालेका अरू युवा भने पौडी खेलेर पार लागेका थिए, तर उनको भने मृत्यु भएको हो। दर्शकबिनी, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को उथलपुथल हुनेवाला भएको घोषणा गरेका छन्। आफूले काम गर्न नसकेको खण्डमा फेरि देशमा अर्को उथलपुथल पार्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अर्को राजनीतिक उथलपुथल आउन सक्ने सङ्केत गरेका हुन्। आफूले अथक प्रयास गर्दा पनि असफल बनाउने दिशातिर सबै संयन्त्रहरू लागेको भन्दै उनले अर्को उथलपुथल आउन सक्ने चेतावनी दिएका हुन्। उनले यो सत्ता समीकरणबाट पनि सन्तुष्ट हुन नसकेको तर्क सङ्केत समेत गरेका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै नयाँ समीकरण बनेपछि पनि काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन र विकासको काम अझै अगाडि बढाउन नसकेको भन्दै आफूले अर्को उथलपुथल गर्न सक्ने परिस्थिति बलियो बन्दै गएको समेत बताएका हुन्। सुशासन कायम गरेर विकासलाई गति दिने काम हुन नसकेको उनले बताएका थिए। अहिले समीकरण चेन्ज भएको छ, साँच्चै भन्छु, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। मैले कामै गर्न नसक्ने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी नभएको प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, मैले जनतालाई पनि भनेको छु, अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो पहिले सुरक्षित थियो। उनले भने उनले कर्मचारी संयन्त्रमा खोट रहेको बताएका छन्। अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, निजामतीमूलक, नतिजामूलक बनाउन नसकेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाहरूको निर्धारित लागत र समय सीमा भन्ने भित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसअनुसार निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति बीच बालुवाटारमा भेटवार्ता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपछि यस्तो चेतावनी दिएका हुन्। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के फेरि काङ्ग्रेससँगै सहकार्य गर्न खोजेकै छन् त भनेर सत्तारूढ दल गठबन्धनका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा पनि निकै ठूलो चर्चा र बहस गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो र आज लगातार भेटवार्ता भएको छ। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा सांसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। साथै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गरेर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका थिए। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएर संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय र मानव अधिकार समितिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन अवस्थामा छ। यसैबीच सरकारले काङ्ग्रेस एमाले सहितका दलहरूको सर्वसम्मतिमा विधेयक पास गराउन विगतदेखि पहल गर्दै आइरहेको छ। अन्ततः प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डले काम गर्न सकिन भने देशमा अर्को उथलपुथल गर्ने चेतावनी दिएका हुन्।
यसैबीच यता पक्राउ परेपछि बिरामी भएको नाटक गर्ने नेताहरूलाई सरकारी अस्पतालमा राख्न स्वास्थ्य मन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्वास्थ्य विभागले बिहिबार स्वास्थ्य क्षेत्रमा सुधारका लागि स्वास्थ्य मन्त्रालयमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव समक्ष 26 बुँदे सुझावपत्र पेश गरेको छ। प्रतिनिधि सभा सदस्य तथा रासपाका स्वास्थ्य विभाग प्रमुख डाक्टर तोसीमा कार्की नेतृत्वको टोलीले उक्त सुझावपत्र दिएको हो। सुझावपत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अपराधको आरोपमा पक्राउ परिसकेपछि बिरामी भएको बहानामा अस्पताल बस्न खोज्ने गलत परिपाटीलाई नियमनको परिधिभित्र ल्याउन पनि माग गरेको छ। यदि साँच्चीकै अवस्थामा अस्वस्थ रहेको भए सरकारी अस्पतालमा मात्रै राख्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। आपतकालीन स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पार्नुपर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै यसलाई सशक्त, सहज र पारदर्शी बनाउनु पर्ने, उपचार तथा स्वास्थ्य सेवामा शुल्क निर्धारणका विषयमा पुनर्अवलोकन हुनुपर्ने, चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न जति सक्दो छिटो आवश्यक दरबन्दी सिर्जना गर्ने लगायतका बुँदा सुझावपत्रमा समेटिएको छ। पछिल्लो समय नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना पक्राउ पर्ने नेताहरू बिरामी परे भन्दै हस्पिटल भर्ना गएको प्रति जनताले पनि आलोचना गरेका छन्। यसैबीच यता नयाँ दिल्लीमा म्याक्स अस्पतालमा आर्जु देउबा राणाको शल्यक्रिया भएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु देउबा राणाको भारतको नयाँ दिल्लीको साकेत स्थित म्याक्स अस्पतालमा उपचार गरिएको छ। आर्जुको बुधबार हाइपर प्याराथाइराइडिज्मको शल्यक्रिया गरिएको उनका स्वकीय सचिव कमल रावलले जानकारी दिएका छन्। गत चैत 2 गते आर्जु नयाँ दिल्ली गएकी थिइन् भने 2 वर्षदेखि उनले नयाँ दिल्लीका अस्पतालमा फलोअप गरेकी थिइन्। आर्जुको स्वास्थ्य सुधार उन्मुख रहेको र केही समय अस्पतालमै रहने उनको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आर्जु देउबा राणालाई पक्राउ गर्न लागेको खबर सुनेपछि आर्जु देउबा राणा भारत भागेर गएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध समेत भएको थियो भने सामाजिक सञ्जालमा जताततै छ्यापछ्याप स्ट्याटसहरू समेत लेखिएका थिए। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गगन थापाले निकै ठूलो कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले र रासपा नेतृत्वमाथि खनिएका हुन्। दोस्रो चरणको संवाद यात्रा सुरु गर्दै महामन्त्री गगन थापाले एमाले र रासपामा नेतृत्वमाथि प्रश्न गर्न नपाउने प्रवृत्ति भएको बताएका छन्। उनले भने, नेकपा एमालेमा अहिले पार्टीको अध्यक्षलाई कसैले प्रश्न गर्न नपाउने, पार्टीको अध्यक्ष सबैभन्दा माथि बा, बाभन्दा मुनि सबैजना हुने, बा चाहिँ प्रश्नभन्दा माथि हुने, आलोचना जसले गर्दछ त्यसलाई पार्टीबाट बाहिर निकाल्ने गगन थापाले बताएका हुन्। महामन्त्री गगन थापाले काङ्ग्रेसले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेको बताउँदै उनले भने, हामीले पार्टीभित्र लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, हामीलाई यो मन पनि पर्दछ। पार्टीको कार्यक्रम सार्वजनिक रूपमै राखेर पार्टीको समस्या समाधान गरिरहेका छौँ। नेतालाई आफ्नो कुरा भन्न पनि पाउने, आफ्नो फरक मत राख्न पनि पाउनुपर्ने, पार्टी हामीलाई मन पनि परिरहेको उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि त्यस्तै प्रवृत्ति रहेको भन्दै रवि लामिछानेलाई भगवान भन्दै कटाक्ष गरेका छन्। उनले अगाडि भने, नयाँ पार्टीमा पनि त्यस्तै छ, अध्यक्ष भनेपछि भगवान, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवानले ठगे पनि लुटे पनि हुने। उनले लुटेराको संज्ञा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएका छन्। त्यस्तो पार्टी पनि बनाउन मिल्छ, तर हामीले त त्यस्तो पार्टी नबनाउने भन्यौँ। प्रश्न छ, प्रश्न र छलफल गर्ने पार्टी भनेका बनाएका छौँ, गगन थापाले बताएका हुन्। यसैबीच यता मेरो कार्यकालमा कुनै पनि राजनीतिक पूर्वाग्रह नराख्ने रवि लामिछानेले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै पनि प्रकारको प्रतिशोध नसाधिएको समेत बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका छन्। उनले विधिको शासनलाई पालना गरे अनुसार गरिएको बताउँदै उनले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनैतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक समेत नहुने बताएका छन्। उनले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने बताउँदै उनले कानुनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने समेत बताएका छन्। सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, सांसद विनोद चौधरीको केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको उनले बताएका छन्। सुनेका थियौँ, त्यस्तो नीति होइन भन्ने कुरा मेरो स्पष्ट धारणा रहेकाले विधिको शासनलाई फलो गरेर कानुन बाहिर रहेर प्रतिशोध साध्ने काम भन्ने कुरा हुनै नसक्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम 2मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने राप्रपाले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको सांसदीय बोर्डको बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। गुरुङ राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका पूर्व उपाध्यक्ष समेत हुन् भने इलाम क्षेत्र नम्बर 2मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यता उपनिर्वाचनले गर्दा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्रको लणमती परेको छ। उता नेपाली काङ्ग्रेसले फाइदा लिन सक्ने समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 का आकांक्षीहरूलाई रवि लामिछानेले वनस्थली बोलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आसन्न इलाम 2 को उम्मेद्वार आज तय गर्ने भएको छ। रासपाका सभापति रवि लामिछानेले उम्मेद्वारका सातैजना आकांक्षीलाई पार्टी मुख्यालय वनस्थलीमा बोलाएका छन्। रासपामा इलाम 2 को प्राइमरी इलेक्सनका लागि गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर शेर रमण नेउपानेको उम्मेदवारी परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरू मध्येबाट एकजनालाई उम्मेद्वार बनाउने बताइएको छ। रासपाले एक साता अघि मात्र माओवादी केन्द्र त्यागेका मिलन लिम्बूलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। इलाम 2बाट निर्वाचित नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त इलाम 2मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुन लागेको छ। उपनिर्वाचनका लागि नेकपा एमाले सुभाष चन्द्रका पुत्र सुवाङ नेमाङलाई अगाडि सारेको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले जितबहादुर राई, राप्रपाले लक्ष्मी गुरुङ र पहिचानवादीले डेकेन्द्र सिंह थेग्मीलाई मैदानमा उतार्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने उम्मेद्वार तय गर्न नसकेको अवस्था रहेको छ। यसैबीच यता नवलपरासी पुगेर गगन कुमार थापाले काङ्ग्रेसभित्रको लडाईँ अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र खुसी र सन्तुष्टि ल्याउन आवश्यक सन्तुलन ल्याउन आवश्यक रहेको बताएका छन्। बिहिबार पश्चिम नवलपरासीबाट सुरु भएको दोस्रो चरणको संवाद यात्रामा उनले काङ्ग्रेसले आफ्ना सबै कार्यकर्तामा खुसी ल्याउनु पर्दछ भनेका हुन्। उनले काङ्ग्रेस पार्टीमा 8 लाख क्रियाशील सदस्य रहेको र नेपालको ठूलो पार्टी भएकाले ती सबै सदस्यमा खुसी र सङ्गठनप्रति उनीहरूमा क्रियाशीलता ल्याउनु पर्ने आवश्यकता औँलाएको धारणा राखेका छन्। यी सबै सदस्य खुसी भए भने देशका सबै मानिसलाई खुसी बनाउन र यी सबै सदस्य आफैमा थकित र निराशा भए भने पार्टीमा त आउँदैन र देशमा पनि खुसियाली आउँदैन, गगन थापाले भने उनको भनाइ थियो। त्यसैले सबैभन्दा पहिला पार्टीले आफूभित्रै खुसी, सन्तुष्टि र विश्वास ल्याउन आवश्यक रहेको बताएका छन्। पार्टीभित्रको लडाईँको अन्त्य गर्न सबै मिलेर जान आवश्यक रहेको पनि महामन्त्री गगन थापाले बताउँदै जिल्लाहरूमा जाँदा विभेद खालका समस्या देखिएकाले तिनको निकास पनि जिल्लाबाटै निकाल्नुपर्ने उनको भनाइरहेको छ। उनले आउने संसदीय निर्वाचनमा काङ्ग्रेस कसैसँग गठबन्धन नगरी एक्लै लड्ने पनि जानकारी दिएका छन्। उनले बिहिबार नवलपरासी स्थित गोठी सूर्यपुरमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर दोस्रो चरणको संवाद यात्राको सुरुवात गरेको समेत बताएका छन्। यसैबीच यता राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएकी छिन्। बिहिबार उनले आफ्नो राजीनामा अध्यक्ष नारायण प्रसाद दाहाललाई बुझाएकी छिन्। मध्य प्रदेशबाट 2078 साल माघमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी उनी 2079 साल माघ 23 गते राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित भएकी थिइन्। राजीनामा पत्रमा उनले भनेकी छन्, राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भई आजका दिनसम्म नेपालको संविधान र राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आफ्नो जिम्मेवारी पूरा गरेको छु। उपाध्यक्ष पदमा मलाई निर्विरोध निर्वाचित गर्नुहुने राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू उपाध्यक्ष भूमिकामा रहनु भएसम्म मलाई निरन्तर सल्लाह, सुझाव र सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दछु, उनले बताएकी छिन्। नयाँ गठबन्धन बनेसँगै भएको दलीय भागभण्डामा उपाध्यक्ष पद अन्य दलको भागमा परेपछि माओवादी केन्द्रकी सांसद अर्यालले पद छाडेकी हुन्। सुरुमा नेकपा एमालेको भागमा परेको उपाध्यक्ष पद गठबन्धनमा नेकपा एकीकृत समाजवादी पार्टी सामेल भएपछि छाडेको थियो। यद्यपि उपाध्यक्ष अब कसले पाउने भन्ने यकिन छैन। संविधानमा अध्यक्ष र उपाध्यक्ष फरक लिङ्ग र फरक दलबाट हुनुपर्ने प्रावधान छ। अध्यक्ष नारायण दाहाल निर्वाचित भएकाले अब उपाध्यक्षमा महिला नै हुनुपर्ने सुनिश्चितता गरिएको छ। यसैबीच यता बाँसबारी जग्गा प्रकरणमा कृत्य तथा ठगीमा मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको छ। काठमाडौँको बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गाको स्वामित्व हस्तान्तरणबारे 35 वर्ष अघि नै प्रश्न उठे पनि पहुँचका आधारमा लामो समयसम्म गुपचुप राखेको पाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2044-45मा जारी पुँजी बढाइएको आधारमा अधीनस्थ जग्गाको बजार मूल्यलाई व्यवस्था गरी कारखानाको न्यूनतम दरमा नामसारी गर्दै गएको भेटिएको हो। 2021मा खुलेको बाँसबारी छाला जुत्ता कारखानामा सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत 2044 सालमा व्यापारी धराना चौधरी समूहको प्रवेश भएको थियो। समूहले सोही वर्ष कारखाना परिसरमै च्याम्पियन फुटवेयर लिमिटेड स्थापना गरेसँगै जग्गामा आँखा लगाएको खुलासा भएको छ। सरकारी कारखानाको आफ्नो स्वामित्वको जग्गा दिएर त्यसकै मूल्याङ्कन बराबरको 25 लाख रुपियाँ बराबर सेयर यो लिमिटेडमा लगानी गर्ने निधो गरेपछि सरकारी जमिन हडप्ने चालबाजीमा मद्दत पुगेको समेत बताइएको छ। यसैबीच कारखाना सञ्चालक समितिका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापाले लिमिटेडलाई जग्गाको स्वामित्व हस्तान्तरण गर्ने निर्णय लिएका हुन्। दुई चरणमा क्रमशः 6 र 4 रोपनी जग्गा नामसारी गरी सेयर 25% पुर्याइएको पाइएको छ। दर्शकबिन, यसैबीच अन्ततः केही दिन पहिले सीजी ग्रुपका दाजुभाइ तथा सबैसँग बयान समेत प्रहरीले लिएको थियो। अन्ततः बाँसबारी जग्गा प्रकरणमा कृत्य तथा ठगी मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको खुलासा भएको छ। यसैबीच यता राष्ट्रिय योजना आयोगका सदस्य बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डेले पार्टीबाट राजीनामा दिएका छन्। उनी चैत 8 गते राष्ट्रिय आयोजना आयोगको सदस्यमा नियुक्त भएका थिए। पार्टीका साथै आयोगको सदस्यका रूपमा रहँदा सम्भावित स्वार्थको द्वन्द्व हुने भन्दै उनले रासपा केन्द्रीय कमिटी तथा सबै किसिमको विभागीय नेतृत्वबाट बाहिरिएको जानकारी दिएका छन्। नेपाल आर्थिक फोरम आईआईडीएसको सल्लाहकारबाट पनि आफूले राजीनामा दिएको पाण्डेले ट्विटर मार्फत जानकारी दिएका छन्। उनले राजीनामा स्वीकृत भइसकेको पार्टीले जानकारी दिएको छ। रासपा केन्द्रीय सदस्य अरनिको पाण्डेले पार्टीबाटै राजीनामा दिएका हुन्। यसैबीच यता जनआन्दोलन दिवसको अवसरमा चैत 24 गते आजपाले विशाल जनप्रदर्शन गर्ने भएको छ। आम जनता पार्टी आजपा बागमती प्रदेशले आगामी चैत 24 गते विशाल जनप्रदर्शनसहित प्रदेश भेला गर्ने भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपाल पत्रकार सम्मेलन आयोजना गर्दै आजपा बागमती प्रदेशले जनआन्दोलन दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा विशाल जनप्रदर्शनसहित प्रदेश भेला गर्न लागेको जानकारी गराएका छन्। 2017 सालमा तत्कालीन राजा महेन्द्रले खोसेको प्रजातन्त्र 2074-46 साल चैत 24 गते पुनर्स्थापना भएको थियो। 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्थालाई घुँडा टेकाएको ऐतिहासिक आन्दोलनको स्मरणमा चैत 24 गते जनआन्दोलन दिवस मनाइन्छ। आम जनता पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले जनताको सर्वोच्चता सहित देशमा वास्तविक लोकतन्त्रको प्रत्याभूति हरेक जनताले गर्न सकोस् भन्ने ध्येयका साथ आन्दोलनका दिवसका दिन विशाल जनप्रदर्शन गर्न लागि उनले बताएका हुन्। यसैबीच यता प्रदेश सिट बाँडफाँड निष्कर्षमा पुगेको छैन भन्दै नेकपा एमालेका सांसदले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले चैत 22 गतेभित्र प्रदेशको सिट बाँडफाँड टुङ्गो लगाउने बताएका छन्। उनले सिट बाँडफाँडमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भइरहेको भए पनि निष्कर्षमा नपुगेको जानकारी दिएका छन्। फाइनल भइसकेको छैन, नेताहरूले छलफल गरिरहनु भएको छ। 22-23 गतेसम्म प्रयास, सबै ठाउँमा मुख्यमन्त्रीले विश्वासको मत लिने समय छ। त्योभन्दा अगाडि नै हामीले टुङ्ग्याउँछौँ, सबै टुङ्ग्याउने छौँ, टुङ्गिएको छैन, टुङ्गाउँछौँ, छिट्टै टुङ्ग्याउने उनले बताएका छन्। सबै प्याकेजमै टुङ्ग्याउँछ बिहिबार उनले बताएका छन्। यस्तै ग्यावालीले कोशीमा संविधानको धारा 168(5) बमोजिम सरकार गठन भए पनि संवैधानिक सङ्कट नआउने दावी गरेका छन्। संवैधानिक सङ्कटबारे मुख्यमन्त्री केदार कार्कीले गलत व्याख्या गरेको उनको तर्क रहेको छ। उनले विकल्प रहेसम्म सरकार गठन हुन सक्ने सम्बन्धमा सर्वोच्च अदालतले नै व्याख्या गरेको बताएका हुन्।
यसैबीच यता खेलकुद मन्त्री सामु नेपालका क्रिकेट कप्तान रोहित कुमार पौडेलले गुनासो गरेका छन्। सरकारले तोकेको पुरस्कार अझै नपाएको उनले बताएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार अझै पुरा नभएको भन्दै गुनासो गरेका छन्। भारतका दुई राज्य टिमसँगको फ्रेन्डसिप कप खेल्न जाने टोलीको विदाई कार्यक्रममा बिहिबार उनले युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सामु आफूहरूले सरकारबाट घोषित पुरस्कार अझै पुरा पाइ नसकेको बताएका छन्। एउटा अनुरोध छ, सरकारले हामीलाई पुरस्कार तोकेको थियो, तर हामीले अझै पनि 50-60% भन्दा धेरै पाएका छैनौँ। खेलकुद मन्त्रीले यसमा हेर्नुहुनेछ भन्ने विश्वास छ मलाई, कप्तान रोहित पौडेलले बताएका थिए। हामी तयार छौँ। अहिले भर्खरै हामीले आयरल्यान्ड एसँग पनि गेम खेल्यौँ। एसिसी प्रिमियर कप अघि हामी भारतमा खेल्दैछौँ। उहाँहरूको टिम एकदम बलियो छ। एसिसी प्रिमियर कपको महत्त्व हामीलाई थाहा छ। यो अवसरलाई सम्मान गरेर खेल्नेछौँ। हामी पुरा टिमलाई त्यताबाट ठुलो नतिजा लिएर आउनेछौँ भन्ने विश्वास छ, उनले बताएका थिए। भारतमा नेपालको गुजरात र बडोडासँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्नेछ। तालिका अनुसार नेपालले बडोडा र गुजरातका टिमसँग मार्च 31 गतेदेखि अप्रिल 7 सम्म श्रृङ्खला खेल्नेछ। नेपालले मार्च 31मा गुजरातसँग खेल्दै श्रृङ्खलाको सुरुवात गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच एसपी बडुवामा प्रचण्ड र केपी शर्मा ओलीका पूर्व पीएसओ हाबी भएका छन्। पहिलो नम्बरकै डीएसपी छुटेपछि चर्को आलोचना भएको छ। नेताहरूको पहुँचका प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्राथमिकता दिँदै नेपाल प्रहरीमा रिक्त 8 जना प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गरिएको खुलासा भएको छ। डीएसपीको वरीयतामा पछाडि रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका पीएसओलाई बढुवा गरिएको छ। तर पहिलो नम्बरमा रहेका डीएसपी प्रदीप छेत्री भने 8 जना बढुवा हुँदा पनि छुटेका छन्। 6 महिनादेखि रिक्त रहेका एसपीमा प्रतिस्पर्धी 12 डीएसपी मध्ये छेत्री पहिलो नम्बरमा रहेको नेपाल खबरले बताएको छ। तर डीएसपीको वरीयतामा अन्तिममा रहेका प्रधानमन्त्री प्रचण्डका पूर्व पीएसओ विनोद घिमिरे बढुवा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता धितोपत्र बजार र सेयर कारोबारमा मापक नेप्से परिसूचक उकालो आज लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.878 अङ्कले उकालो लागेर 2035.64मा पुगेको छ। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.36 अङ्कले ओह्रालो लागेर 359.09मा सीमित भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 5 उपसमूहको सेयर मूल्य ओह्रालो लाग्दा 8 उपसमूहको सेयर मूल्यमा भने वृद्धि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी अस्पताल भर्ना भएका छन्। उनलाई मुटुको समस्या भएपछि मनमोहन अस्पताल लगिएको उनको सचिवालयले जानकारी दिएको छ। उनलाई हिजो बिहान 8:30मा अस्पताल लगिएको र मिनी हार्ट अट्याक आएको बताइएको छ भने पल्स घट्ने तथा रक्तचाप घट्ने बढ्ने भइरहेको छ। चिकित्सकहरूले उनलाई 48 घण्टा अब्जर्भेसनमा राख्न समेत सुझाव दिएको बताइएको छ।